ठोकुवाका साथ भन्छु, दुर्गा प्रसाई बढीमा एक महिनामा छुट्नुहुन्छ। यसमा चाहिँ विश्वस्त हुनु सबैजना। दाइले केही पनि गल्ती गरेको छैन, गल्ती बिना चाहिँ नि राख्न मिल्दैन। अझै यिनीहरूले चाहिँ नि अब दुनियाँ जालजेल गरेर राख्न खोजिराखेका छन्, तर त्यो किनकि त्यो हुँदैन। उच्च अदालतले दाइलाई न्याय दिन्छ। राज्यले यहाँसम्म गरेको छ नि, यतिसम्म गरेको छ नि, यति निज काम गरेको छ नि, यसको एक दिन न एक दिन हिसाब हुन्छ, फेरि हिसाब किताब अवश्य हुन्छ। जिल्ला अदालतमा जुन चाहिँ नि हामी राति 1 बजीसम्म बस्यौँ, तपाईँ हामी बसेकै होइन, बस्या हो, त्यही दिन छुट्न पर्ने हो नि त, छुट्न त त्यही दिन छुट्न पर्ने हो।
एक्ज्याक्ट।
तर राज्यले बोलेकै भरमा जति चाहिँ नि केपी ओलीको दाइले खेदो खन्नुहुन्छ, त्यति केपी ओलीले चाहिँ नि फसाउन खोजेको अवस्था छ। बोलेको भरमा हो नि त, त्यो तिनकुनेको घटनाले होइन कि, हिजो छुटेनन् ती धवल शमशेर अनि चाहिँ नि रविन्द्र मिश्र छुटेनन्, त्यही टाइपले छुट्न पर्ने होइन भने के। कसम खाएर अगाडि बढाए मान्छे हो, ज्यान पाल्न त अहिले नै पुगिरहेको छ त।
ती झुटा कसम त अहिले जसले नि खान्छ नि।
एउटा म यो व्यापारी हो होइन, म एउटा ठमेलमा व्यापार गर्छु, व्यापारी हो कि मलाई खाना पुगेको छैन होला त, आनन्दले पुगिरहेको छ त मलाई। यो राजनीति क्षेत्रमा आउनै पर्ने अवस्था छैन नि। देश सकिन लायो, देश रित्तो भइराखेको छ अहिले, देशमा जनता घटे। म आफू लोकदोहोरी गीतहरू पनि गाउँछु, साथै जुन चाहिँ नि दुर्गा प्रसाई दाईको अभियानमा जोडिएको म लगभग 1 वर्षभन्दा बढी भइसक्यो। यही अभियानमा अहिले पनि छु। राष्ट्रियता, धर्म, संस्कृति, अब तपाईँको चाहिँ नि भुइँ मान्छे सर्वहारा वर्गलाई चाहिँ नि बचाउँ, उनीहरूको उन्मुक्तिको लागि चाहिँ नि हामी लडौँ, आवाज उठाउँ भनेर चाहिँ नि हामी लागिराखेको मान्छे हो। यो अभियानमा हामी निरन्तर छौँ र हुने नै छौँ। गरिब मान्छे कति दबाइराख्ने, कति दबिराख्ने, जुन राज्यले चाहिँ नि गरिब दुखीलाई चाहिँ नि हेरेको छैन, जुन त्यो काम दुर्गा प्रसाईले गर्नुभएको छ, जुन चाहिँ नि गरिब दुखीलाई बचाउनको लागि उहाँले यत्रो सर्वथोक आफ्नो ज्यानै दाउमा राखेर, ज्यानै चाहिँ नि बाजी राखेर जुन चाहिँ नि गर्नुभएको छ, यही कुरा मन परेर विक्रम छेत्री यो अभियानमा सदाको लागि आएको हो। दुर्गा प्रसाई दाईसँग यो राज्यको मान्छेहरूले एकदम रिसिभी पहिलेदेखि लिएको थियो है। तिनकुनेको घटना भनेको तिनकुनेमा के थियो तपाईँलाई थाहा छ?
के थियो ठ्याक्कै भनिदिनुहोस् तपाईँ।
तिनकुनेमा जनआन्दोलनको घोषणा गर्ने एउटा मिति थियो त्यो 15 गते भनेको। त्यहाँ लड्न गएको होइन नि कोही पनि, लड्न गएको हो र त्यहाँ जनता आए, मैले मान्छु त्यहाँ जनता धेरै नै आए, पचासौँ हजार जनता आए, दुर्गा दाईको चाहिँ नि उसले गर्दाखेरि आए, एउटा आशले आए, आस्था हुन्छ नि त मान्छेमा, दुर्गा दाईको आस्थाले चाहिँ नि हो, दुर्गा दाईले भोलिका दिनमा हामीलाई चाहिँ नि गरिब सर्वहारा वर्गलाई चाहिँ नि सहयोग गर्ला, हामी नेपालमै बस्न सकिएला, नेपालमै केही गरी खान सकिएला भनेर आयो नि त, एउटा विश्वासले आएको हो नि त।
दुर्गा प्रसाई जस्ता माफियाको पछि लागेर अभियन्ताहरूले अराजकता मचाए, खासमा यो चाहिँ के हो?
तिनकुने घटनाको अराजकता भनेको राज्यले गरे होइन, तपाईँहरू त्यहीँ खिच्न जानुभएको थिएन? हजारौँ मिडियाहरू गएका थिए त त्यहाँ खिच्न, गएको थिएनन्। राज्यले गरेको यो चाहिँ नि, हामी कसैले गरे होइन यो कुरा। जब राज्यले जनतासँग न्यु खोज्यो त्यसपछि भएको यो घटना भनेको ड्याङ ड्याङ गोली हानेर राज्यले मारे होइन, दुर्गा प्रसाईले मारे हो र। त्यतिखेर जुन चाहिँ नि यस दिनको सफल भयो भने, जुन 15 गतेको जुन सभा सफल भयो भने दुर्गा प्रसाईले छोड्दैन, हामीलाई कदापि छोड्दैन, यसले हामीलाई पत्ता साफ गराएरै छोड्छ, हामीलाई लखेटेरै छोड्छ। राज्यले त्यहाँसम्म गिरेर काम गरे हो, जुन चाहिँ नि दुर्गा प्रसाईलाई चाहिँ नि गाल्नको लागि, गलाउनको लागि, ताकि यसले जिन्दगीमा चाहिँ नि कहिल्यै पनि आन्दोलन गर्न नसकोस् भन्नको लागि चाहिँ नि अहिले जुन प्रतिशोध साधेर चाहिँ नि दाइलाई भित्र हाल्यो। यदि दुर्गा दाई बाहिर भयो भने त यिनीहरूको खैरात रहँदैन नि त, कसैको खैरात रहँदैन यहाँ। केपी, सेरे, प्रचण्ड यिनीहरू चाहिँ पत्ता साफ हुन्छन् भोलि। एक्लो मात्रै, एकजना मात्रै छ के जिउँदो मान्छे नेपालमा, अरू सबै झोले झ्याम्टा। आफै प्रधानमन्त्रीले झोले हुँ, हामी झोले हौँ सबैजना भनेर भने त ती बोले। यो कुरालाई के भन्ने त, झोले हुन् त तिनीहरू। अनि झोले भनेको त मासु भात खाने, झोला बोक्ने हिँड्ने, अब चाहिँ नि जता लान्छन् उतै जाने, अब जान मन लाए पनि नलाए पनि पछि पछि जाने, त्यस्तैलाई झोले भनिन्छ।
झोलेको अर्थ के हो त ठ्याक्कै भन्नु।
ताकि बिक्ने पैसामा बिकेर हिँड्ने मान्छेलाई झोले भन्छु मैले चाहिँ।
तर उहाँले त भन्नुभएको छ जनताको झोले हुँ म भनेर।
जनताको झोले होइन यिनीहरू।
कस्ता खालका झोले हुन् त?
यिनीहरू त पार्टी जस्तो भनौँ न कार्यकर्ताका झोले, आफ्नो जति पनि मान्छेहरू छन् तिनीहरूलाई चाहिँ नि पोस्ने झोले होइन, नातावाद, नाता हेर्ने, जति चाहिने अब राम्रो राम्रो उसमा छन्, पोस्टमा छन्, सबै नाताहरू छन् नि त।
ल है, सारे गब्ब धसा सारा गदरेसा, हामीले पटक पटक होइन। मरनी पैसा चाहिँ यसरी भर्ने, पैसा लाग्दैन होइन। के के बुझ्नुभयो?
तपाईँको चाहिँ एउटा सर्टिफिकेट लिएर राम्रो मान्छे जाओस्, जागिर पाउँदैन, उनीहरूको नाताको मान्छे होस्, एक क्लास नपढेको 5 क्लास नपढेको होस्, सही ठाउँमा पुऱ्याउँछन् यिनीहरूले। यस्तो प्रवृत्ति छ क्या देशमा।
राम्रो राम्रो।
त्यो भएर यिनीहरू कहिले सुध्रिँदैनन्, यिनीहरूबाट केही हुनेवालै छैन। यसको लागि चाहिँ नि एकदम अगाडि बढ्नलाई दुर्गा दाई चाहिन्छ।
छोरो।
राज संस्था हुँदाखेरि नै अब त्यतिखेरै जन्मेको मान्छे हो, म सानै थिएँ, बुवा आमाले भनेको पनि सुन्छु, त्यति बोल्न पाइन्थेन। एकदम तपाईँको चाहिँ नि अब राजाको पक्षमा बोल्यो भने लर थुनिहाल्ने, पिट्ने, अब पढ्न नपाउने, अलिकति चाहिँ नि माथि अर्को मान्छे जान्छ कि भन्ने खालको चाहिँ नि हुन्थ्यो थियो भन्ने कुराहरू चाहिँ नि कतिपयले भन्छन्, तर त्यो थिएन।
त्यो थिएन।
राजाकै पालामा हेर्नु न, बाबुराम भट्टराईले पढेका होइनन्, पिएचडी गरे होइनन्, लगायत लाखौँ छन् त यहाँ पिएचडी गर्ने मान्छेहरू पढे त।
तर त्यतिखेर पिएचडी गरेकै मान्छे यतिखेर तपाईँको राजा चाहिँदैन भन्दै हिँड्छन्।
राजाको छातीमा टेकेर उनीहरू जुन सत्तामा आए होइन, त्यो सरासर के थियो भनेदेखि देश लुट्ने एउटा चाहिँ नि, देशलाई चाहिँ नि कङ्गाल बनाउने, देशलाई खोक्रो बनाउने, सबैले यहाँबाट युवा युवती जति पनि छन् चाहिँ नि भर्खरका चाहिँ नि छन् तिनीहरूलाई लखेट्ने भनेर पो ल्याएका रहेछन् यिनीहरूले गणतन्त्र। यो त अहिले जनताले बल्ल बुझ्यो नि त, यतिखेर आएर बुझ्यो नि त, आजभन्दा 2-4 वर्ष अगाडि बुझेका थिएनन्। एउटा धेरै कुराहरू नराम्रो गरे पनि एउटा राम्रो गरिदिएपछि जनताले ताली लगाइहाल्ने बानी छ यहाँनिर।
अहो,
यो चाहिँ अब जनताले पनि बुझ्नु पर्यो। मैले के भन्न चाहन्छु भने यदि राजतन्त्र राज संस्था फर्क्यो भने फर्किहाल्यो, ठिकै छ, यसमा सबै जनता खुसी छन्। 60% जनताले अहिले चाहिँ नि राज संस्था ल्याउनको लागि चाहिँ नि एकदम तपाईँको चाहिँ नि अब खेल खेलेकै छन्, अब उनीहरू चाहिँ दौडिराखेको अवस्था छ।
दौडधुप गरिरहेछ।
यदि राज संस्था आउन सकेन भने अब युवाहरू झोले नबनौँ। युवाहरू अहिले झोले जति पनि छन् नि, अब देशको लागि चाहिँ नि केही बुझौँ, झोले नबनौँ। अनि जति पनि बुढापाका छन् नि गाउँठाउँमा सहरमा जति पनि छन् नि, म कालो काङ्ग्रेस हो, म कट्टर एमाले हो, म कट्टर माओवादी हो भनेर जति पनि बसेका छन् नि, ती बुढाबुढीले यति बुझ्न पर्यो कि अब हामीले गर्दा यो एक भोट भनेको अर्बौँ रुपियाँको भोट हो। एक भोट भनेको त्यति सस्तो भोट होइन कि, भोटलाई त्यति एकदम चाहिने हामीले उ नसोचौँ।
जति बेला व्यक्ति हेरेर भोट हाल्ने चलन थियो नि, जस्तो कि मदन भण्डारीलाई हेरेर एमाले भएकाहरू, बीपीलाई हेरेर चाहिँ काङ्ग्रेस भएकाहरू र भनौँ विभिन्न खालका चाहिँ एजेन्डा भएका पार्टीहरूमा व्यक्तिलाई हेरेर भोट हाल्ने चलन पनि थियो। त्यस विषयलाई लिएर अझै पनि त्यो कहीँ पनि गएको छैन। त्यस विषयलाई लिएर चाहिँ तपाईँ कसरी टिप्पणी गरिराख्नु भएको छ?
अब हो, एमाले भित्र मदन भण्डारी राम्रो नेता हुनुहुन्थ्यो, मिलेर सकाए। उहाँले स्टेट बोल्ने, देशको लागि बोल्ने, उहाँले हजारौँ चाहिने अब हामी नेताहरू अट्छौँ भने एकजना राजा अटाउँदैमा के नै जान्छ र हाम्रो भन्ने नेता हुनुहुन्थ्यो। यति राम्रो शब्द थियो त्यो एउटा चाहिँ नि, त्यो अहिले पनि घन्किरहन्छ, त्यो आवाज त्यो आइरहन्छ।
अह,
राम्रो नेताहरू थिए, राम्रो मान्छेलाई टिक्न दिएनन्। हेर्नु न, उनीहरूले चाहिँ नि घुसपेट गरेर मारे। मदन भण्डारीलाई मारेको होइन त, मारेकै हो नि त।
कसले मारो ल खुलस्त पारिदिनु न,
यो मार्ने भनेको त अब पार्टीकै मान्छेले भन्ने, अब यो पार्टीकै अब यिनीहरू नै मिलेर मारेको हो, पार्टीकै मान्छेले मारेको हो, यसमा कुनै दुविधा छैन।
कसरी मारिए मदन भण्डारी त्यो खुलाइदिनु।
अब एक्ज्याक्ट कसले मार्यो भन्ने त अब नसकेला, भन्न नसकेला। अब
तर तपाईँले जुन कुराले मदन भण्डारीलाई मारियो भन्नुभयो नि, तपाईँसँग केही प्रमाणहरू छ? ठोस प्रमाणहरू तपाईँहरूसँग केही छ? तपाईँसँग केही छ?
त्यस्तो प्रमाण त अब मैले के जुटाउन सक्दिनँ। मैले सुनेअनुसार यिनै तीन दल मिलेर मारेको,
सुनेको भरमा जे बोले नि हुन्छ भन्ने ठान्नुहुन्छ है गणतन्त्रमा?
अनि यिनीहरूले मिलेर अब हामीले धेरै कुराहरू सुन्न सकिन्छ, धेरै कुराहरू मिडियामा आउँछन्, अग्रजहरूले बोलेको कुराहरू सुन्ने हो भन्ने हो। अब म त एक हिसाबले पछिल्लै पुस्ता हो, तर यो नेताहरू नै यिनीहरूले नै मिलेर मारेको, ताकि हाम्रो एउटा राम्रो मान्छेले गर्दा फेरि हामी सकिन्छौँ, हाम्रो जुन चाहिँ नि कमाउने मेलोमेसो छ त्यो सबै सकिन्छ। राम्रो मान्छेलाई चाहिँ नि टिक्न नदिने, राम्रो मान्छेलाई जसरी पनि सकाउने, किनकि राम्रो मान्छे भयो भने त यिनीहरूले चाहिँ नि भोलि लुटेर खान पाएन नि त मेन कुरा।
यसमा
त्यसले गर्दाखेरि चिप्लै हाल्ने, चाहे झगडाबाट जोसुकै होस्, मदन भण्डारी मात्र नभएर जस्तो अहिले रविलाई त फसेर आएन नि त, देख्नु न रवि लामिछानेले हेर्नु त के गरिरहेको छ यिनीहरूले, भित्र जेलमा कोचिरहेको छ नि त। 84मा उसले एकलौटी गर्न सक्छ, एकलौटी शासन गर्न सक्छ। राजनीति प्रतिशोधले गर्दाखेरि उनी फसेका हुन्, उनी मिल्न सकेनन्। उनले चाहिँ नि कुनै पनि माध्यमबाट उनले चाहिँ नि हो मैले भ्रष्टाचार गरेको होइन, मलाई चाहिँ नि यस्तो नबनाऊ, म यो तरिकाले जान चाहन्न भनेर भनेकै थिए। तर यिनीहरूले चाहिँ नि मिलेर 84मा घन्टीले घन्टी बजाउने भयो
तर तपाईँहरू जति बेला आन्दोलनमा होमिनु भएको थियो, राजावादी, राप्रपा लगायत विभिन्न संस्थाबाट तपाईँहरूको अभियान पनि होमिएको थियो, तर तपाईँहरूको आन्दोलन त तुवाइयो,
होइन। तोआयो त ती राप्रपाले तोआएन,
राप्रपाले नै दुवाएको हो।
राप्रपा अनि राजावादीहरूले तोआए, दुर्गा प्रसाईले तोआएको होइन नि।
तर तपाईँहरू नि पछि लाग्ने मान्छे त तपाईँहरू नि सोच्नु भएन नि।
हामी लागेको केही गर्छन् कि, अब केही गर्छन् कि भनेर लागेको हो त।
जति बेला तपाईँहरू पछि लाग्नुभयो त्यतिखेर सोच्नुभयो तपाईँहरूले,
त्यति बेला हामीले सोचेका थिएनौँ यतिसम्म गिरेर अगाडि बढ्लान्, जुन चाहिँ आन्दोलनलाई यिनीहरूले तौलान्, इन गर्लान्।
किन सोच्नु भएन? ओहो,
यिनीहरूले त अब सिधै अब 84को लागि तयारी गरे जस्तो फिल भयो क्या मलाई चाहिँ। अब चाहिँ 84मा अब अलिकति राम्रो गर्दै गएपछि अलिक गरे जस्तो गर्ने, अनि 84मा चाहिँ नि हामीले चाहिँ नि भोट ल्याएर चाहिँ नि हामीले यही गणतन्त्रमा हामीले चाहिँ राज गर्ने भन्ने तरिकाले लागेका रहेछन्। यो चाहिँ हामीले जनताले बुझेनन्। यस्तो सम्मान गर्ने हो, निष्पक्ष तरिकाले लाग्नु पऱ्यो दुर्गा प्रसाई दाइ जस्तो।
जनताले किन? तर तपाईँहरूलाई जुन ठाउँमा स्थल दियो, जब आन्दोलनमा होमिन्छ मान्छे, चाहे उसले मर्छु भन्ने एउटा कल्पना पनि गरेको हुँदैन, र जुन ठाउँ तपाईँहरूलाई तोकियो त्यही ठाउँमा तपाईँहरू बसाइँ सर्दै, जस्तो कि एउटा कोही व्यक्ति पहाडमा छ भने तराई आउँछ, तराईपछि फेरि सहर, राम्रो सहर चुज गर्दै बसाइँ सर्छ नि, ताका तपाईँहरूको आन्दोलन नि त्यस्तै भयो नि। तपाईँहरूलाई राप्रपाले जता नचायो तपाईँहरू त्यतै नाच्नुभयो किन?
यस्तो हो नि त, अब हामीले डाइरेक्ट गर्न अलि नमिल्ने भयो क्या, अलिकति त्यहाँ हस्तक्षेप नभइकन कुनै पनि हिजो होइन दम हामी युवाको दम भएको हो त, दम भएको होइन।
तपाईँहरूको दम छैन भन्न खोज्नुभएको तपाईँले, हाम्रो दम छैन। कसरी दम भएको भन्नुहुन्छ?
तिनकुनेमा हामीले जुन चाहिँ नि राजा ल्याउनको लागि जुन चाहिँ नि तिनकुनेमा हामीले गऱ्यौँ नि, हामी लड्या होइन त। उनीहरूले चाहिँ नि राज्यले चाहिँ नि हामीसँग न्यु खोज्यो, अश्रु ग्यास पहिल्यै हान्यो, राज्यले न्यु खोज्यो, न्यु खोजेपछि त्यसको हामीले प्रतिकार गरेनौँ त। गर्न सक्ने युवा हो नि त हामी
तर यहाँ त बाहिर के छ हल्ला भने नि, बाहिर त के छ हल्ला भन्नुहुन्छ भने नि।
होइन। दाईको पक्षमा जतिले पनि हिजोका दिनमा आवाज उठाउनु भयो, दुर्गा प्रसाई दाईलाई जति पनि मानेर हिँड्नुभयो, दुर्गा प्रसाई भनेको एकदम निष्पक्ष मान्छे। दाईलाई मैले पहिला पनि धेरै मिडियामा भनिसकेको छु, दाईलाई नपुग केही पनि छैन। जनताको लागि, भुइँ मान्छेको लागि चाहिँ नि सर्वहारा वर्गको लागि आवाज उठाउनु भएको हो। उहाँको साथ नछोडिदिनु होला, उहाँको अभियानमा तपाईँहरू चाहिँ नि आउनु होला। दाई निस्किसकेपछि सबै कुराहरू राम्रो हुन्छ। फेरि पनि दाई निस्किसकेपछि सबैजना बसेर जमघट गरौँला, अब कसरी जाने, कुन वेबाट जाने, त्यो सल्लाह गर्न बाँकी नै छ। त्यो बाहिर निस्किसकेपछि गरौँला। कसैले पनि चित्त नदेखाउनु, धेरै टाढा हुनुहुन्छ, कतिपय भेट्न नपाएको अवस्था छ, दाई अहिले कारागारमा हुनुहुन्छ होइन। अब तपाईँहरू चाहिँ नि ढुक्क बस्नुहोस्, दाई निस्किनुहुन्छ केही समयको लागि चाहिँ नि। अब यस्ता कुराहरू त भइरहेको हुन्छन्, यसमा अन्यथा मान्न पर्ने केही छैन। दाई आत्तिनु भएको छैन, दाई गोल्नु भएको छैन, त्यति भन्नु होला।
हस् त, धन्यवाद विक्रमजी समय संवादको लागि।
Thank you so much. Okay.